गर्न चाहन्छु भन्दाखेरि पहिला सुरु सैनामैना चाहिँ कसरी भयो भनेर बुझ्न जरुरी छ है। मैना चाहिँ भनेको चाहिँ पार्वतीको आमाको नाम हो है। त्यहाँ चाहिँ राज्य थियो एउटा, त्यो राज्यको छोरीको जुन राजा र रानीको छोरीको नाम चाहिँ रानी बगिया भनेको रानीको बगैँचा हो। त्यहाँ हामीले ठुलो बगैँचा बनाउँदैछौँ। त्यहाँ राजा कुवा रानी कुवा छ, त्यहाँ दरबार थियो, त्यो दरबार पनि हामीले पुनः एउटा खोलेर त्यहाँ एउटा सङ्ग्रहालयको रूपमा त्यो ठाउँमा हामी विकास गर्दैछौँ र त्यसमा साथ दिनुहोला। र सैनामैनाको अलपत्र परेका योजनाहरू, स्पेसल्ली सैनामैनाको जुन रङ्गशाला छ त्यो साह्रै अलपत्र परेको छ, त्यसलाई हामीले तत्काल अगाडि बढाउनका लागि हामी अगाडि बढ्नेछौँ। अर्को भनेको चाहिँ सैनामैनाको जुन दह छ है, अनि त्यो दहमा चाहिँ जुन माथि ड्याम बनाउने भनेर प्लान थियो है, त्यो पनि अहिले अलपत्र परेको अवस्था छ, त्यसलाई पनि हामी अगाडि बढाउनेछौँ। अर्को चाहिँ रिफ्रेस सेन्टर भनेर सालझन्डी उतापट्टि जुन बनाएको थियो त्यसको पनि हालत साह्रै खराब छ। र त्यो सँगसँगै जुन एउटा नगर अस्पताल भनेर बनाएको अस्पताल न नगर अस्पताल चलेको छ न के छ। यी भनेका मेन मेन मुख्य मुख्य समस्या हुन् भने त्यहाँको स्वास्थ्य क्षेत्र निकै नै दयनीय अवस्था छ। रूपन्देहीमै भए पनि हामीले त्यहाँ केही गर्न सकेका छैनौँ, त्यसलाई अगाडि बढाउने बाचा गर्न चाहन्छु। यही हाम्रो बुटोलको कालिका स्कुल, बुटोलको यस्तो भनौँ न माथिको भनौँ न स्कुलहरू, यो स्कुलको नतिजा यस्तो राम्रो आउँदाखेरि सैनामैनाको र तिलोत्तमाको हाम्रो कम्पेरिटिभली त्यति राम्रो बनाउन सकेका छैनौँ। त्यही भएर त्यो सुधारको लागि र विद्यालय सुधार कार्यक्रम र क्याम्पस शिक्षा सुधार कार्यक्रमहरूलाई पनि हामी अगाडि बढाउनेछौँ। त्यो सँगसँगै लाल पूर्जाको समस्या ठुलो समस्या छ। सैनामैनाको अहिले पनि हेर्ने हो भने धेरै जमिनको चाहिँ लाल पूर्जाहरू दिन्छु भनेर पनि अड्काइराखेको छ होइन। यो सैनामैना नभएर बुटोल र तिलोत्तमाको पनि समस्या हो। हाम्रा सुकुम्बासीहरूलाई पनि लगभग लगभग 2-3 जोडीसम्म लाल पूर्जा दिन्छु भनेर भोट मागियो, तर आजसम्म भोट लाल पूर्जा दिएको अवस्था पनि छैन। र जहिले पनि भोट ब्याङ्क मात्र बनाएको र आन्दोलनमा ऊ मात्र बनाएको हुँदाखेरि हजुरहरू सबैलाई चाहिँ अहिले भूमि आयोगमा हामीले विरोध गरेका थियौँ, अहिले भूमि आयोग फेरि पुनर्स्थापना भएको छ। त्यही भएर तपाईँहरू सबैजनालाई चाहिँ हामीले लाल पूर्जा दिने र मोतीपुर जुन क्षेत्र छ त्यसको लागि मौजातहरू नपाएको अवस्था र अन्य क्षेत्रहरूले पनि मौजातहरू नपाएको अवस्था छ, हजुरहरूको मौजात दिलाउनका लागि दिनरात लड्ने कुरा पनि म यहीँबाट जानकारी दिन चाहन्छु। सैनामैना क्षेत्रको अर्को एउटा समस्या, साह्रै ठुलो समस्या चाहिँ के छ भन्दाखेरि त्यहाँनिरको किसानको उत्पादनहरूका लागि बजार छैन। 1600 भन्दा धेरै किसान रहेको हाम्रो सैनामैनामा व्यावसायिक किसानहरू अहिले 200देखि 300 वटा व्यावसायिक फार्महरू पनि छन्, तर त्यसको लागि बजार व्यवस्थापनका लागि र किसानलाई चाहिने अनुदान, मल सबै कुरा नपुगेको अवस्था छ। त्यो कुराहरू पुर्याउनका लागि पनि अगाडि बढ्नेछौँ र सैनामैनाको टोल नगरदेखि टोल वडादेखि नगरसम्मको हाम्रो टिमहरू बनेको छ। हरेक वडामा हामीले एउटा मेड इन नेपाल स्टोर बनाउने र हरेक ठाउँ वडामै हामीले सङ्कलन केन्द्र, वितरण केन्द्र बनाएर त्यहाँको किसान, कृषि किसानको उत्पादनहरूको सबै कुरा व्यवस्था गर्ने बाचा पनि हामी यहीँबाट गर्न चाहन्छौँ।